यदि सरकारलाई संविधान च्यात्ने अधिकार छ भने जनतालाई पनि संविधान च्यात्ने अधिकार छ।
र मन्त्री जस्तो व्यक्तित्वले चाहिँ संसदलाई झुटा विवरण दिनु हुँदैन, गलत सुनाउनु हुँदैन र यहाँ चाहिँ सबै मूर्खहरू मात्रै बसेको छन् भन्ने ठान्नु हुँदैन भन्ने मलाई लाग्छ।
किशोरी र महिलाहरूलाई पनि उपयुक्त हुने भन्ने अध्ययनबाट देखिएको छ।
मन्त्रालयको सबभन्दा वरिष्ठ सहसचिव डाक्टर सङ्गीता मिश्र, जो एक वर्ष अरूभन्दा सिनियर पनि थिए, त्यसलाई बढुवा सचिवमा नगरिकन सरकारले संविधान च्यात्ने काम गर्यो। मेरो प्रश्न के छ भने सङ्गीता मिश्र व्यक्तिसँग मेरो केही चिन्जान छैन, तर सङ्गीता मिश्र एउटा मधेसीको आस्थाको प्रतीक थियो, महिलाको आस्थाको प्रतीक थियो। जसरी कुलमानजीले बार बार एउटा जनजाति भनेर होच्याउने काम यो सरकारबाट भइरहेछ, त्यो पनि एउटा नागरिक समाजको आस्थाको प्रतीकको विश्वासको प्रतीक। सरकारप्रति विश्वास कसैको छैन, सरकार जनतामा गएर बुझे हुन्छ। म एउटा प्रश्न गर्न चाहन्छु, सङ्गीता मिश्रको गल्ती के थियो? मधेसी समुदायमा जन्मिनु गल्ती थियो कि महिला भएर जन्मिनु गल्ती थियो कि? किनकि यो प्रकरणमा म स्वास्थ्य मन्त्रीको राजीनामाको माग गर्छु। प्रधानमन्त्रीसँग आह्वान गर्न चाहन्छु, स्वास्थ्य मन्त्रीलाई इमिडिएट बर्खास्त गरोस्। किनकि स्वास्थ्य मन्त्री मैले पढाएको विद्यार्थी हो, तर उहाँले भन्नुभएको छ कि यो मन्त्रालयमा कुनै मधेसी रहँदैन, कुनै शाखामा प्रमुख भएर, कुनै महानिर्देशक भएर, त्यति मात्र होइन, कुनै जनजाति र दलित पनि हुँदैन। जब सरकार मलाई कहाँ न कहाँ शङ्का छ, यही काङ्ग्रेस एमालेको सरकारले राजा माघ 19 घटना गरेकै थिए। मलाई लाग्छ फेरि प्रतिगमनकारीसँग मिलेर मधेसी समुदाय, दलित समुदाय, जनजाति, दलित महिला यिनीहरूलाई संविधानको समावेशी सिद्धान्तलाई च्यात्दै कुल्चिँदै एकल जाति एकल समुदायको नेतृत्व गर्न खोजेर प्रतिगमनको आह्वान गर्न खोजेको होइन। मलाई त सरकारमाथि, मलाई प्रतिगमन शक्तिसँग केही अप्ठ्यारो छैन, उनीहरूले केही गर्न सक्दैन। तर सरकारमा बस्नेहरू काङ्ग्रेस एमाले हिजो पनि बहुदल खाएकै हो, गणतन्त्र नखाओस्, यहीँबाट म आह्वान गर्न चाहन्छु। यदि सरकारलाई संविधान च्यात्ने अधिकार छ भने जनतालाई पनि संविधान च्यात्ने अधिकार छ।
भर्खरै ऊर्जा मन्त्रीले आधा घन्टा लामो यहाँ चाहिँ मन्तव्य दिनुभयो। मन्त्री भनेको सरकारको अङ्ग हो र अब सरकारको प्रतिनिधि नै भनौँ न, र मन्त्री जस्तो व्यक्तित्वले चाहिँ संसदलाई झुटा विवरण दिनु हुँदैन, गलत सुनाउनु हुँदैन र यहाँ चाहिँ सबै मूर्खहरू मात्रै बसेको छन् भन्ने ठान्नु हुँदैन भन्ने मलाई लाग्छ। मन्त्रीजीले जसरी सबै प्रतिपक्षीहरूमाथि खनिनुभयो र कतिपय सत्तापक्षीय माननीयहरूले पनि भन्नुभयो एउटा कर्मचारीलाई बोकेर नहिँड्नुहोस् भनेर भन्नुभयो। कर्मचारीलाई सरकारले आफ्नो कारिन्दा मात्रै ठान्छ, नोकर ठानेर व्यवहार गर्छ भने त्यस्ता कर्मचारीको पक्षमा हामी उभिन्छौँ। हामी कसैलाई त्यस्तो अन्याय हुन दिन्नौँ र त्यस्ता झुटा कुरा हामी सुनेर पनि बस्दैनौँ। यो कुरा पनि याद राख्नु पर्यो। त्यस्तो झुटा कुरा हामी मान्न तयार छैनौँ। कुलमान घिसिङ 8 वर्ष अगाडि कार्यकारी निर्देशक हुँदाखेरि नेपाल विद्युत प्राधिकरण 35 अरब घाटामा थियो। अहिले यो 8 वर्षमा 87 अरब कमाएर त्यो 35 अरब तिरेर 52 अरब खुद नाफामा छ संस्था। तर मन्त्रीले उभिएर भने नक्कली तथ्याङ्क पेश गरेर प्राधिकरणलाई नाफा देखाइयो भनेर भन्नुको अर्थ के हुन्छ? के सन्देश जान्छ? भोलि हामीले देशको ठुल्ठुलो आयोजनाहरू नेपाल विद्युत प्राधिकरणको सेयर निष्कासन गरेर रकम सञ्चालन गरेर बनाउनु पर्नेछ। जलाशययुक्त आयोजनाहरू हाम्रै पैसाले बनाउनु पर्नेछ। त यो प्राधिकरण खतरामा छ, नाफामा छैन भन्ने जस्तो मनोगत कुराहरू र कुनै तथ्यले सपोर्ट नगर्ने कुराहरू मन्त्रीले रोस्टममा उभिएर बोल्नु भएन। आफ्नो व्यक्तिगत आकाङ्क्षा पूर्तिका लागि संस्थाको हित विपरीत हुने कामहरू गर्नुहुन्न। यदि डेडिकेटेड ट्रङ्क लाइनको 22 अरबलाई पनि त्यो 52 अरबमा जोडिएको हो भने पनि त्यो 22 अरब घटाउँदाखेरि पनि अहिले पनि प्राधिकरण नाफामा देखिन्छ। त्यसमाथि पनि लाल आयोगले दिएको निर्देशन अथवा प्रतिवेदन अथवा निष्कर्ष अनुसार पनि उसले तीनटा क्याटेगोरी भनेको छ त्यो 22 अरबमा। जसले लोड सेडिङको बेला बिजुली बालेको छ उसँग पैसा असुल्नु, त्यो समयको पैसा असुल्नु र जो लोड सेडिङ अन्त्य भयो भनिसकेपछिको त्यो पैसा नलिनु र जसको अदालतमा छ त्यसको बारेमा अहिले नचलाउनु, अदालतको निर्णय आएपछि भनेर भनेको छ। भनेपछि अहिले मन्त्रीजीको भनाइअनुसार त त्यो 22 अरब पैसा नउठाउने सरकारले टुङ्गो गरिसक्यो जस्तो देखिन्छ, हैन? यस्तो काम गर्न पाइँदैन। संसदमा हामी पनि छौँ र यस प्रकारको अन्याय र यस प्रकारका भ्रमपूर्ण कुराहरू गर्न हामी दिँदैनौँ। कुलमान घिसिङलाई एउटा म्याद तोकेर, एउटा समय तोकेर कार्य सम्पादन फारम भर्न लाउने अनि त्यो ढिलो ल्याएकै आधारमा कार्य सम्पादन फारमै नबुझाएकोलाई चाहिँ 0 अङ्क दिने र त्यसको आधारमा कारवाही गर्ने भनेर भन्ने। तर सरकार र मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन हिजो अस्ति भर्खर आयो, मन लागेको जे पनि गर्ने अनि अरू निरीह कर्मचारीहरूलाई डन्डा चलाउने यो काम फेरि पनि भन्छु मान्य हुँदैन। र मन्त्रीजीलाई बडो हार्दिकतापूर्वक भन्न चाहन्छु, तपाईँले के के कुरामा आँखा लगाएर यो काममा अग्रसर हुन लाग्नुभएको छ, पछाडि हट्नुहोस् र परिस्थिति बिग्रिन नदिनुहोस्।
मान्य सदस्य, समय
म सक्छु, म परिस्थिति बिग्रिन नदिनुहोस् भनेर म मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
खास गरी पाठेघरको मुखको क्यान्सरको मुख्य कारण एचपीभी भाइरस हो। यो भाइरसलाई नष्ट गर्ने उद्देश्यले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यस वर्ष देशव्यापी रूपमा एचपीभी खोप ह्युमन प्यापिलोमा भाइरस अन्त्य गर्नका निम्ति यो खोप अभियान सञ्चालन गरेको हो। यो खोप भ्याक्सिनले नेपालको राष्ट्रिय खोप कार्यक्रममा सूचीकृत भएको छ अथवा समावेश भएको छ। यो स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाबाट सम्पादन हुन्छ। यो खोपको लक्षित समूह मुख्यतः कक्षा 6 देखि 10 सम्मका छात्राहरू हुन् भने विद्यालय कुनै कारणवश विद्यालय नजानु हुनेहरूका लागि 10 वर्षदेखि 14 वर्षसम्मका किशोरी भनेर तोकिएको छ। यो अमेरिकामा युनाइटेड स्टेटमा 2006मा यसलाई स्वीकृत गरिएको थियो। युरोपियन युनियनमा 2007मा यसलाई स्वीकृत गरिएको तथ्याङ्कहरू भेटिन्छ। विश्व स्वास्थ्य सङ्गठनबाट सुरक्षित, प्रभावकारी र गुणस्तरीय प्रमाणित भएको खोपहरू मात्र राष्ट्रिय खोप कार्यक्रममा समावेश गरिने गरिएको छ। ती खोपहरू नेपालको नियामक निकाय औषधि व्यवस्था विभागबाट हाम्रो देशमा प्रयोग गर्नका लागि अनुमति प्राप्त भएपछि मात्र प्रयोगमा ल्याइने गरिन्छ। तथ्याङ्क र प्रमाणहरूको आधारमा कुनै साइड इफेक्ट पर्ने कुरा अहिलेसम्म बुझिएको छैन। त्यसकारण यो पूर्ण सुरक्षित छ भन्ने नै देखिन्छ। यो हामी कहाँ मात्रै होइन, मैले अघि नै पनि प्रस्तुत गरेँ, संसारमा 146 देशमा यसलाई सूचीकृत गरिएर नियमित रूपमा लगाउने गरिएको विषयलाई म अनुरोध गर्न चाहन्छु। यो चाहिँ मान्य सदस्यज्यूले भन्नुभएको जस्तै पुरुषहरूलाई पनि दिने गरिएको छ। यसमा हामीले थप अध्ययन गरिरहेका छौँ र खास गरी यो हाम्रै क्षमताले प्राप्त गर्न कठिन भएको कारणले यो चाहिँ सहयोगी संस्थाहरू मार्फत, सहयोगी मित्र राष्ट्रहरू मार्फत उपलब्ध गर्ने परिस्थिति हुन सक्छ कि हामीले त्यसको निम्ति गृह कार्य गरिरहेका छौँ। पुरुषहरूलाई र यो 14 वर्षभन्दा माथिका उमेर समूहका किशोरी र महिलाहरूलाई पनि उपयुक्त हुने भन्ने अध्ययनबाट देखिएको छ।